गुड मर्निङ डिएक्सन। संसारका 38,000 प्रजातिका च्याउहरू पाइएको थियो। त्यसमध्ये 2000 प्रजातिको च्याउ खान योग्य थियो र त्यसमा पनि 200 प्रजातिको च्याउ औषधीय गुण भएको पाइएको थियो र त्यो 200 प्रजातिबाट पनि रिसर्च गरेर जम्मा 6 प्रकारको च्याउमा मानव शरीरलाई अत्यन्तै आवश्यकता पर्ने पौष्टिक तत्त्व भएको पाइयो। त्यो 6 प्रकारको च्याउको नामकरण तस्बिरसहित तल उल्लेख गरिएको छ। र एक नम्बरमा छ ब्रेन गानो। ब्रेन गानो भनेको चाहिँ तपाईँ र हाम्रो दिमागको आकार भएको या मस्तिष्क र हार्ट गानो मुटु आकारको र लिभर गानो कलेजो आकारको, रोही गानो कपास, पिकक गानो मयुर आकारको अर्थात् मयुर नाचेको र खिमसिङ गानो र डिएक्सन Ganoderma is this competition of the best read र यो हाम्रो डिएक्सन कम्पनी हो। यो चाहिँ मलेसियाको केडा अलस्ता भन्ने ठाउँमा छ हैन। सो जति पनि आज यस जुम मिटिङमा हुनुहुन्छ सर, मिस, म्याडम हैन, सम्पूर्ण अग्रज गुरुहरूमा र हजुरहरू सायद मलेसियामा हुने सरहरू, मिस, म्याडम हजुरहरूले त सायद भिजिट गरिसक्नु भएको छ होला हैन। म पनि एकचोटि पुगेको छु। सो यस्तो अवसर दिनुहुने डाक्टर लिम सिउजीलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। र यसको बारेमा खासै मैले धेरै गुणगान गर्नुपर्ने आवश्यकता छैन। हजुरहरूले सबैले भिजिट गरिसक्नु भएको छ। यसको बारेमा मैले भन्दा हजुरहरूले सायद धेरै बुझिसक्नु भएको पनि होला, सायद कतिपय नयाँ पनि हुनुहुन्छ होला। र डिएक्सनको उदाउँदो सूर्य भनेको उदाउँदो सूर्य, सकारात्मक सोच, हरियो बिरुवा, वृद्धि र विकास, पानीको सतह, डिएक्सनमा सबैलाई समानता अर्थात् डिएक्सनमा तपाईँ र हामी आबद्ध भइसकेपछि यो डिएक्सनमा तपाईँ र हामी कोही धनी, कोही गरिब, कोही पढेको हैन, कोही नपढेको, कोही ठुलो, कोही सानो, कोही तल्लो जातको, माथिल्लो जातको भनेर छुट्याइएको छैन। र पानीको सतह डिएक्सनमा सबैलाई समानता र डिएक्सनको फुल नाम डाक्सन भनिन्छ। डा डा दा र इमान्दारिता र एक्सन भनेको विश्वसनीयता र विश्वासिलो। र तपाईँ र हामीले डिएक्सनमा आबद्ध भएर हैन, डिएक्सन कम्पनी कस्तो, डिएक्सनको प्रोडक्ट युज गरेर हामीलाई कस्तो फाइदा हुन्छ र डिएक्सनमा तपाईँ र हामीले आबद्ध भइसकेपछि हामीले गर्नुपर्ने आवश्यकता र हामीले प्रोडक्टहरू युज गर्ने सबै तपाईँ र हामीले सायद युज गरिराखेकै छौँ। र अर्को अर्थ डिएक्सन भनेको र डाइनामिक्स भनेको गतिशील र एक्स भनेको एक्सपेन्ट अति राम्रो र अन्य र उहाँ हुनुहुन्छ DXN founder doctor Datuk Lim Siow Jin, healthy hero of the world. र उहाँ चाहिँ हेल्थी हिरो अफ the, उहाँ हेल्थी हिरो मात्रै नभएर उहाँ चाहिँ अन्य डक्टर त उहाँ भइहाल्नुभयो होइन, साइन्टिस्ट, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ तपाईँ र हामीलाई आज चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म सम्पूर्ण तपाईँ र हामीलाई आज एउटै मालामा उनेर एउटैमा चाहिँ राखिरहनु भएको छ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँकै कारणले चाहिँ आज तपाईँ र हामी यसरी हजुरहरूमाझ होइन, तपाईँ र हामी माझ यसरी कुराकानी अर्थात् मिटिङ होइन, हजुरहरूसँग पनि केही सिक्ने, हजुरहरूबाट मैले पनि केही सिक्ने अवसर पाएको छु। र हजुरहरूले र डिएक्सन कम्पनीको मुख्य उद्देश्य भनेको मान्छेलाई स्वास्थ्य, समृद्धि, खुसी दिने हो। अर्थात् हेल्थी भनेको स्वास्थ्य। तपाईँ र हामीलाई चाहिँ स्वास्थ्य बन्न अत्यन्तै जरुरी छ, किनभने तपाईँ र हामी परदेश अर्थात् प्रवासमा छौँ। तपाईँ र हामी धेरै धेरै तपाईँ र हामी चाहिँ नेपालदेखिको मलेसिया चाहिँ पैसा कमाउनको लागि भनी आफूले आफूलाई नै बेचेर मलेसिया आएका छौँ। र सो तपाईँ र हामी मलेसिया अर्थात् साउदी, दुबई, कतार होइन, तपाईँ र हामी जुनसुकै ठाउँमा गए तापनि तपाईँ र हामीलाई हामीले भने जस्तो कम्पनीमा काम छैन। सायद तपाईँ र हामी परदेशमा छिरिसकेपछि तपाईँ र हामीलाई खानपिनमा राम्रो छैन, अब हावा पानी सबै चाहिँ तपाईँ र हाम्रो नेपालबाट जस्तो आएका थियौँ होइन, नेपालको जस्तो यहाँ भइरहेको छैन। त्यही भएको कारणले चाहिँ तपाईँ र हामीलाई चाहिँ डिएक्सनको होइन हाम्रो गानोदरमा अत्यन्तै युज गर्न जरुरी छ। किनभने तपाईँ र हामीलाई स्वास्थ्य भएर तपाईँ र हामीले काम गऱ्यौँ भने त तपाईँ र हामीलाई कम्पनीमा पनि होइन अब सुपरभाइजर, बोस अर्थात् सम्पूर्णले, किनभने सबैले तपाईँ र हामीलाई होइन भने जस्तो काम गऱ्यौँ भने तपाईँ र हामीले भने जस्तो सेलरी पाउँछौँ। तपाईँ र हामी चाहिँ स्वास्थ्य नै रहेनौँ भने, तपाईँ र हामीले कम्पनीमा कामै गरेनौँ भने त्यही सुपरभाइजरको गाली, म्यानेजरको गाली, लिडरको गाली, बोसको गाली तपाईँ र हामीले चाहिँ सबैको सुन्नुपर्ने हुन्छ होइन। कसैले राम्रो भन्छन् होइन, कसैले नराम्रो भन्छन्। र त्यही भएर तपाईँ र हामीले स्वास्थ्यमा चाहिँ अत्यन्तै ख्याल गर्न जरुरी छ। र त्यही भएर चाहिँ हाम्रो यो डिएक्सन कम्पनी अत्यन्तै राम्रो छ। म पनि किनभने रोगी नै थिएँ होइन, रोगी पीडित नै हो। विशेष धन्यवाद त हाम्रो अमृत कुमार खड्का सरलाई दिन चाहन्छु, किनभने म पनि अब धेरै रोगी मान्छे होइन, सायद उहाँको कारणले र सायद यो डिएक्सन कम्पनीमा आबद्ध भएर डिएक्सन कम्पनीको प्रोडक्ट युज नगरेको भए म पनि सायद हजुरहरूमाझ अहिले जति पनि हुनुहुन्छ पार्टी सेभेन होइन, हजुरहरूमाझ मैले एक दुई शब्द बोल्ने अर्थात् आफ्नो परिचय दिने क्षमता हुँदैन थियो होला। सायद म पनि यतिखेर अर्कै उमा पुगिसक्थेँ होला। र म पनि हेल्थकै कारणले डिएक्सनमा आबद्ध भएको र अब वेल्थ छ। तपाईँ र हामी स्वास्थ्य भयौँ भने त समृद्धि होइन, वेल्थ अर्थात् समृद्धि होइन। तपाईँ र हामी हेल्थी भयौँ भने त समृद्धि पाउन सक्छौँ। तपाईँ र हामीले होइन यहीँ कामै गर्दा तपाईँ र हामीले होइन हेल्थी भएर काम गऱ्यौँ भने त तपाईँ र हामीले भने जस्तो सेलरी लिन सकिरहेछौँ। तपाईँ र हामी हेल्थी नै भएनौँ भने, तपाईँ र हामीले चाहिँ ड्युटी एब्सेन्ट गऱ्यौँ भने तपाईँको पैसा काट्ने अर्थात् अब सस्पेन्ड राख्ने हरेक हुन्छ कम्पनीको नियमहरू। र तपाईँ र हामीले होइन डिएक्सन कम्पनीमा आबद्ध छु भनेर खासै होइन हजुरहरूले डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्नुभएको, हेल्दी छु भनेर हजुरहरू अत्यन्तै खुसी हुनुहुन्छ होइन। म पनि खुसी छु। र तपाईँ र हामीले होइन हेल्दी सँगसँगै स्वास्थ्य सँगसँगै समृद्धि पाइरहेका छौँ होइन। समृद्धि अब ह्याप्पिनेस, तपाईँ र हामीले स्वास्थ्य, समृद्धि, खुसी होइन। तपाईँ र हामी स्वास्थ्य भए सँगसँगै स्वास्थ्य भएर काम गरेर अर्थात् होइन डिएक्सन कम्पनी अब अहिले त होइन, अब म पनि अब सानै स्ट्याटस हो, म पनि अहिले त खासै त्यति भइसकेको छुइनँ। र हाम्रो होइन जति पनि हुनुहुन्छ अग्रज गुरुहरू होइन, उहाँहरू त डिएक्सनकै कम्पनीबाट होइन हरेक भिजिट गर्ने, उहाँहरूको इनफ इन्कम होइन अत्यन्तै ऊ छ। तर तपाईँ र हाम्रो पनि होइन, उहाँहरू पनि तपाईँ र हामी जस्तै कुल्ली काम गर्ने नि मान्छे हो होइन, उहाँहरूको त्यस्तो छ होइन। तपाईँ र हामी पनि अब कम्पनीमा काम गरे तापनि तपाईँ र हामीले बचेको समय होइन, बचेको समय सदुपयोग गर्दै डिएक्सन कम्पनीमा तपाईँ र हामी पनि उहाँहरू जस्तै स्वास्थ्य, समृद्धि, खुसी पाउँछौँ भनेर तपाईँ र हामी पनि निरन्तरता दिइराखेका छौँ, धैर्यता पनि गरिराखेकै छौँ। र अर्को म फेरि अर्कोमा आएँ। तारा सर नमस्ते, गुड मर्निङ तारा सर। मेरो आवाज आइरहेको छैन के हो? हेलो, सायद हाम्रो तारा सर सायद ड्युटीमै पनि हुनुहुन्छ होला होइन। र अरू कोही सर, मिस, म्याडमहरू, अन्य मान्यजनहरू हजुरहरूले मेरो भोइस आइराखेको छ कि छैन हजुरहरूले जानकारी गराउन सक्नुहुन्छ है त। आएको छ सर। विशेष धन्यवाद हजुरलाई, thank you so much. र सफलता अर्को म सरासर अर्को स्ट्याटसमा गइसकेँ होइन। सफलता जीवनमा एकपटक मात्र एकपटक हुन्छ। सफल हुने अवसर जीवनमा एकपटक आउँछ। सफल बनाउने लिडर जीवनमा एकपटक पाइन्छ। अर्थात् तपाईँ र हामीलाई चाहिँ डिएक्सन कम्पनीमा डाक्टर लिम सिउजीले चाहिँ यस्तो राम्रो प्लेटफर्म बनाइदिइसक्नु भएको छ। त्यो सँगसँगै तपाईँ र हामी आउने बित्तिकै मलेसिया अर्थात् साउदी, कतार, दुबई जहाँ गए पनि तपाईँ र हामी आउन त हामी कुल्ली काम गर्न आएको होइन, तर पनि यस्तो राम्रो सिस्टम, यस्तो बेस्ट सिस्टम बनाइदिनु भएको छ डाक्टर लिम सिउजीले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ र हामीलाई उहाँको साथसाथै लिडर, गुरु होइन, उहाँको पनि अत्यन्तै आवश्यकता पर्छ। किनभने तपाईँ र हामीलाई चाहिँ होइन उहाँले पनि अत्यन्तै सहयोग गरेर होइन, सम्झाएर, बुझाएर, डिएक्सनको प्रोडक्टको बारेमा वर्णन गरेर, मनन गरेर होइन, उहाँले हामीलाई यहाँसम्म ल्याउन अत्यन्तै सहयोग गर्नु भएको छ। र आफ्नो अपलाइनलाई हजुरहरूले पनि अत्यन्तै मान्ने गर्नुहोला। म पनि अत्यन्तै मान्छु। सायद उहाँ नभएको भए आज म मलेसियामा रहने थिइनँ होला, सायद म नेपाल गइसक्थेँ होला। र सफल बनाउने सहयात्री जीवनमा एकपटक मात्रै पाइन्छ। अब सफल बन्ने नबन्ने त्यो तपाईँ र हाम्रो हातमा छ होइन। अब हजुर र हामीहरू उमा हुन्छ होइन, अब हजुर र हामीले विश्वास गर्ने कुरा हुन्छ होइन। अब तपाईँ र हामी सफल बन्ने या नबन्ने त्यो तपाईँ र हाम्रोमा भर पर्छ। सफलता हाम्रै हातमा आउँछ जान्छ। यो भनेको चाहिँ कस्तो भने अब सफलता अब तपाईँ र हाम्रै हातमा छ, अर्थात् अब मेरै हातमा छ भनौँ न होइन। म पनि अब सायद होइन, अब मेरो अब त्यो पहिला पहिलाको होइन, अब सबै गुणगान गर्ने हो भने त सायद टाइम अझै धेरै हुनसक्छ। त्यही भएर अहिले म समय भएछ भने म कसरी यहाँसम्म आइपुगेँ भन्ने कुरो, म कस्तो व्यक्तिदेखि कस्तोमा भएँ भन्ने हजुरहरूलाई थोरै जानकारी लास्टमा गराउने छु। र सफलता हाम्रै हातमा आउँछ जान्छ। तपाईँ र हामी डिएक्सनमा लाग्छौँ होइन, डिएक्सनमा लागिसकेपछि तपाईँ र हामी डिएक्सनको सफलता हात पार्ने या नपार्ने त्यो तपाईँ र हाम्रो हातमा छ। किनभने तपाईँ र हामी सफल बन्न चाहन्छौँ, तपाईँ र हाम्रो मस्तिष्कमा चाहिँ म सफल बन्छु, म डिएक्सनको प्रोडक्ट युज गर्छु, म डिएक्सनको प्रोडक्ट युज गरे बापत फाइदा पाएको म आफू मात्रै गुम्स्याएर राख्दिनँ, किनभने मेरो घर परिवार छरछिमेक होइन सबैलाई बाँड्छु, सबैलाई हेल्दी गराउँछु भन्ने यो भयो भने तपाईँ र हामी सफल बन्नलाई अत्यन्तै सरल हुनेछ। त्यसको जिम्मेवारी आफै हो। त्यसको सफलता चुम्ने या नचुम्ने त्यो भनेको तपाईँ र हाम्रो हातमा छ। तपाईँ र हामी सफल बन्ने या मलेसियामा आएर चाहिँ त्यही कम्पनीमै काम गरेर त्यही कम्पनीकै सेलरी रुममै सुत्ने होइन, रुममै सुतेर चाहिँ अब टाइम बिताउने होइन, अनेकका युट्युब भिडियो हेरेर बस्ने कि तपाईँ र हामी यस्तो राम्रो अपर्च्युनिटी पाउँदाखेरि तपाईँ र हामी डिएक्सनमा चाहिँ 87 रिङ्गेट लगानी लगाएर चाहिँ तपाईँ र हामी डिएक्सनको सफल लिडर बन्ने त्यो भनेको तपाईँ र हाम्रो हातमा छ होइन। कतिपय कन्ज्युमर बन्नु भएको छ, तर उहाँहरूले भन्नुहुन्छ म पनि डिएक्सनको मेम्बर हो भन्नुहुन्छ। डिएक्सनको मेम्बर त बन्नु भएको छ, डिएक्सनको मेम्बर बनेर तपाईँ र हामीले महिनामा दुईटा साबुनले पनि नुहाउन सक्दैनौँ भने त्यो डिएक्सनमा मेम्बर भएको तपाईँ र हाम्रो के अर्थ भएर होइन। त्यही भएर तपाईँ र हामीले डिएक्सनमा लागिसकेपछि डिएक्सनको मेन भिजनलाई चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो क्या, बुझ्नु पर्यो, आफ्नो अपलाइनलाई सोध्नु पर्यो, आफ्नो लिडरलाई सोध्नु पर्यो। नभए अब आफ्नो लिडर आफू सँगसँगै हुनुहुन्न भने अरू अन्य सरहरू हुनुहुन्छ, किनभने यो डिएक्सन प्लेटफर्म यो यस्तो हो कि यस्तो प्लेटफर्म हो कि जो कि तपाईँ र हामीलाई होइन यो तेरो, यो मेरो, यो तपाईँको लाइन, यो मेरो लाइन भन्ने छैन क्या। यसमा तपाईँ र हामीले सिक्ने हो, सिकाउने हो। तपाईँ र हामीले बुझ्न चाहन्छौँ भने तपाईँ र हामीलाई अग्रज गुरुहरूले होइन उहाँहरू कसरी सफल बन्नुभयो, हामीलाई पनि उहाँहरू जस्तै सफल बनाउन चाहनुहुन्छ क्या। सफल बन्ने नबन्ने त्यो भनेको तपाईँ र हाम्रो हातमा छ। तपाईँ र हामी प्राय म पनि हेर्छु होइन, धेरै जस्तो सरहरू हुनुहुन्छ, डिएक्सनको स्टार एजेन्ट नै हुनुहुन्छ, तर डिएक्सनको कालो कफीले गर्ने काम कालो कफीले गर्छ, डिएक्सनको मोरेन्जीले काम गर्ने काम मोरेन्जीले गर्छ भन्नुहुन्छ, 12% लिएर बसेको पनि देख्छु। तर तपाईँ र हामी त्यस्तो चाहिँ भयौँ भने जिन्दगीमा तपाईँ र हामी कहिल्यै सफल लिडर बन्न सक्दैनौँ। र अर्को छ, म फेरि अर्कोमा गएँ, र डिएक्सन गर्नको लागि पढाइ चाहिँदैन है, राइट। तपाईँ र हामी लाई चाहिँ यस्तो समानता देखायो कि तपाईँ र हामी होइन पढ्नेले डिएक्सन गर्ने, नपढ्नेले डिएक्सन गर्न नपाउने छैन कि। तपाईँ र हामी ल्याब चाहिँ होइन, तपाईँ र हामी आफ्नो नामै लेख्न नजान्ने, तपाईँ र हामी औँठा छाप भएको व्यक्तिहरू पनि आज चाहिँ देश विदेश भिजिट गरिरहनु भएको क्या। उदाहरणको लागि अब हाम्रै दोर्जेलामा हुनुहुन्छ, हाम्रै गाउँले होइन, हाम्रै सिन्धुलीको। र डिएक्सन गर्नको लागि उचाइ चाहिँदैन। इक्जाम्पलको लागि मै भनौँ न 5 फिट पनि छुइनँ होइन। अब त्यस्तो सोच्ने हो भने, अग्लोले मात्रै गर्ने हो भने आज म हजुरहरूमा चाहिँ उपस्थित हुन पाउने थिइनँ, हजुरहरूसँग आफ्नो परिचय पनि दिन पाउने थिइनँ क्या। र डिएक्सनको सिस्टमले गर्दाखेरि होइन नपढेको चाहिने, न धेरै ठुलो चाहिने होइन, तपाईँ र हामीले होइन न तन्देरीले मात्रै गर्ने होइन, यस्तो कुनै ऊ छैन। तपाईँ र हामी जस्तो सुकै गरिब धनी जस्तो सुकै व्यक्तिले पनि तपाईँ र हामीले डिएक्सन गर्न सक्छौँ क्या। किनभने डिएक्सन गर्न त्यति कुनै भारी छैन क्या, मलाई चाहिँ लाग्छ जहाँसम्म। तपाईँ र हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्छौँ भने तपाईँ र हामीलाई डिएक्सन गर्न कहिले पनि भारी हुँदैन। र डिएक्सन गर्नको लागि फिजिकल चाहिँदैन। यो चाहिँ तपाईँ र हामीले चाहिँ डिएक्सन गर्नको लागि फिजिकल चाहिँदैन। यसको मतलब चाहिँ तपाईँ र हामीले डिएक्सन गर्नलाई कुनै तपाईँ र हाम्रो यो सबै उ चाहिन्छ भन्ने पनि छैन क्या तपाईँ र हामीलाई। र डिएक्सन गर्नको लागि मेडिकल चाहिँदैन।
र फेरि म अर्को ठाउँ गएँ। डिएक्सन गर्नको लागि इमान्दारिता चाहिन्छ। तपाईँ र हामी डिएक्सनमा आबद्ध भइसकेपछि डिएक्सनको मेन भिजन के हो, डिएक्सनको मेन भिजन के हो भनेर तपाईँ र हामीले अत्यन्तै जान्न पनि जरुरी छ क्या। र इमान्दारिता भनेर गरिएको छ होइन। तपाईँ र हामी डिएक्सनमा लागिसकेपछि डिएक्सनको सिस्टम के हो फलो गर्ने, तपाईँ र हामीले इमान्दारिता, तपाईँ र हामी आफूमा भर पर्छ। तपाईँ र हामी डिएक्सनमा आबद्ध त छौँ, तर डिएक्सनको तपाईँ र हामी चिया कफी नै पिउन चाहँदैनौँ। तपाईँ र हामी चाहिँ डिएक्सनमा आबद्ध छौँ, डिएक्सनमा लागिसकेपछि ए यसले त मलाई फसायो, त्यसले मलाई फसायो भनेर भन्यो भने तपाईँ र हामी कहिले सक्सेस हुन सक्दैनौँ। र इमान्दारिता तपाईँ र हामीमा हुने छैन। तपाईँ र हामीले आफ्नो इमान्दारिता होइन, आफ्नो फिजिकल आफूले कसरी गर्ने त्यो तपाईँ र हाम्रोमा भर पर्छ। र डिएक्सन गर्नको लागि विश्वास चाहिन्छ। तपाईँ र हामी डिएक्सनमा आबद्ध त भएको छौँ र तपाईँ र हामी डिएक्सनमा आबद्ध भइसकेपछि इक्जाम्पलको लागि अहिले आरजी र जेल खाँदैछौँ डिएक्सनको, तर तपाईँ र हामीले त्यही आरजी र जेल खाइरहेका छौँ, तपाईँ र हामीले विश्वास गर्दैनौँ क्या, त्यो अलि भएन। तपाईँ र हामीले डिएक्सनको जुनसुकै प्रोडक्ट युज गर्दा पनि तपाईँ र हामीले चाहिँ एकदम विश्वास साथ युज गर्नु पऱ्यो क्या। यो चाहिँ प्रोडक्ट युज गर्दाखेरि तपाईँ र हाम्रो स्वास्थ्यमा सुधार आउँछ, तपाईँ र हाम्रो समस्याको समाधान हुन्छ भनेर तपाईँ र हामीले विश्वासको साथ गर्नु। कतिपय हाम्रो सरहरू हुनुहुन्छ डिएक्सनको प्रोडक्ट आज युज गरो भोलि मलाई त ठिक भएन भन्ने पनि हुन्छ, तर तपाईँ र हामीले निरन्तरतै दिएको छैन त्यसमा। र डिएक्सन गर्नको लागि धैर्यता चाहिन्छ। तपाईँ र हामीले डिएक्सन गर्नको लागि धैर्यता चाहिन्छ। यसको मतलब चाहिँ तपाईँ र हामी धैर्यताको साथ होइन, निरन्तरता, विश्वास तपाईँ र हामीलाई यो सबै थोक चाहिन्छ डिएक्सनमा लागिसकेपछि। तपाईँ र हामी धैर्यतै गर्न चाहँदैनौँ प्रायः हामी, म धेरै देख्छु होइन। तपाईँ र हामी आज मेम्बर भयो तर तपाईँ र हामी भोलिदेखि बोनस खोज्ने गर्ने पनि सरहरू सायद हुनुहुन्छ होला। र त्यस्तो हजुरहरूले नसोच्नु होला, किनभने यसको मेन भिजन भनेको स्वास्थ्य हो होइन। तपाईँ र हामीले पहिला आफ्नो स्वास्थ्यलाई हेर्नुहोस् क्या, तपाईँ र हामी स्वास्थ्य कसरी बन्ने त्यो हेर्नु पहिला। तपाईँ र हामी स्वास्थ्य बने सँगसँगै तपाईँ र हाम्रो समृद्धि, खुसी अर्थात् ह्याप्पिनेस तपाईँ र हामीलाई हुने हो क्या। र डिएक्सन गर्नको लागि प्रोडक्ट सेवन गर्नुपर्छ। तपाईँ र हामीले डिएक्सनमा आबद्ध भएर डिएक्सनको प्रोडक्ट दैनिक ती सेवन गरेको छौँ भने तपाईँ र हामीलाई डिएक्सनको प्रोडक्टले के फाइदा गरिराखेको छ, डिएक्सनको आरजिजेलले तपाईँ र हामीलाई के फाइदा गरिराखेको छ उदाहरणको लागि, त्यो हामीले आफ्नो घर परिवार अर्थात् आफ्नो साथीभाइ दाजुभाइ सबैलाई चाहिँ यसको बारेमा बताउन सक्छौँ क्या। तपाईँ र हामीले प्रोडक्टै युज गरेनौँ भने तपाईँ र हामीले चाहिँ कसरी बताउन सक्छौँ? र डिएक्सन गर्नको लागि परिवारलाई सेवन गराउनु पर्छ। र तपाईँ र हामी डिएक्सनमा आबद्ध भइसकेपछि आफू त स्वास्थ्य बनेको छौँ र तपाईँ र हाम्रो घर परिवार, फ्यामिली, आफ्नो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आफू सँगसँगै आफू त स्वास्थ्य भएको छौँ, उहाँहरूलाई पनि स्वास्थ्य बनाउनु पर्यो नि त। तपाईँ र हामी मात्रै स्वास्थ्य भएर भयो नि त नि, हाम्रो घर परिवारलाई नि स्वास्थ्य बनाउनु पर्यो नि। उहाँहरू पनि स्वास्थ्य भएपछि त हामीलाई पनि त डिएक्सन गर्न सजिलो हुन्छ नि त, किनभने घर परिवारबाट पनि सपोर्ट हुन्छ धेरै। र डिएक्सन गर्नको लागि इष्टमित्रलाई सेवन गराउनुपर्छ है। र यो चाहिँ अब तपाईँ र हामीले आफूले जानेको बुझेको अर्थात् तपाईँ र हामीले प्रोडक्ट युज गरेर होइन, यो डिएक्सन कम्पनी यस्तो हो, डिएक्सन कम्पनी चाहिँ यस्तो हो भनेर तपाईँ र हामीले आफ्नो इष्टमित्र, साथीभाइ सम्पूर्णलाई सेयर गर्न सक्छौँ। उहाँहरूलाई पनि आफूले युज गरिरहेको प्रोडक्टको बारेमा भन्न सक्छौँ र उहाँहरूलाई पनि अब आफू सँगसँगै कन्ज्युमर बनाउन सक्छौँ, अर्थात् मेम्बर बनाउन सक्छौँ। र तपाईँ र हामी मात्रै स्वास्थ्य भएर, घर परिवार मात्रै स्वास्थ्य भएर भयो नि, तपाईँ र हाम्रो।
Deepak sir, happy good morning DXN.
हजुर सर, गुड मर्निङ सर।
समय रमिङ आउट हुँदैछ, हामी फेरि पनि यही लिङ्कमा क्लिक गरेर उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रम जारी रहनेछ। सम्पूर्ण सर मिस म्याडमहरूलाई म जानकारी गराउन चाहन्छु र अहिलेको यो मिटिङ म यहीँ इन्ड गर्न चाहन्छु। हामी 87 जना सहभागी भइरहेका छौँ र आशा गरौँ हामी 100 पुगेर चाहिँ उपस्थित हुनेछौँ अर्को सेसनमा। र हाम्रो दीपक सरको प्रस्तुतिलाई कन्टिन्यू गर्दै अन्य ग्रेट सर लिडर मिस म्याडमहरूको पनि अनुभवहरू हामी सुन्नेछौँ है त। ओके, अहिलेलाई एकैछिनमा।